आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, कृषि टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम पोल्ट्री विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म नारायणी थापाको तर्फबाट। तपाईँ यो कार्यक्रम प्रत्येक दिन यही समयमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ यो कार्यक्रम आफूले चाहेको समयमा कृषि टेलिभिजन टाइप गरेर युट्युब च्यानल वा फेसबुक पेजमा गएर पनि हेर्न सक्नुहुनेछ। यस कार्यक्रममा हामी पोल्ट्री क्षेत्रको समग्र विषयवस्तुमा तयार गरिएको स्थलगत रिपोर्ट र विभिन्न प्रविधि लगायतका सामग्रीहरू प्रस्तुत गर्दै आएका छौँ। दर्शकवृन्द, मासु अत्यन्त नाशवान एवं छिट्टै सङ्क्रमण हुन सक्ने भएको हुनाले यसको गुण बिग्रन नदिन स्तर कायम राख्नका लागि उत्पादन, भण्डारण, ढुवानी र बिक्री वितरण गर्दा आवश्यक विधि र प्रक्रिया पुर्याएर विशेष सावधानीका साथ गर्नुपर्दछ। यो प्रक्रिया तथा सावधानी उपभोक्ता तथा विक्रेता दुवैलाई फाइदाजनक हुने हुन्छ। तसर्थ दर्शकवृन्द, आज हामी ब्रोइलर कुखुराको मासु बिक्री गर्दा विभिन्न प्रोसेसिङ गरेर आकर्षक र उपभोक्ताको रुचि बमोजिम कुखुराको मासु कटिङ गरी उपभोक्तालाई उपलब्ध गराउने तरिकाहरूको स्थलगत रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। हेरौँ अबको प्रस्तुतिमा।
नमस्कार, हामी बल्खु कृषि तथा तरकारी बजारभित्र यस अन्तर्गत बनिएको ब्लक ईमा रहेको मासु माछासँग सम्बन्धित व्यवसायी, मासु व्यवसायी हुँ म। मेरो पसलमा कुखुरा, खसी र हाँसको मासु अहिले पाउनुहुन्छ। त्यसमा बोनलेस मासु पाउनुहुन्छ। प्रोसेसिङ भनेको तपाईँले जुन जुन पार्टको टेस्ट अनुसार, पार्ट्स अनुसार तपाईँले माग्नुभयो भने त्यो पनि उपलब्ध छ र त्यस अनुसार हामीले बोनलेस मासु तपाईँले के परिकार बनाउनुहुन्छ त्यो अनुसारको पनि हामी तयार गरेर दिन्छौँ। जस्तै एउटा कुखुराको भनौँ, कुखुराको तपाईँ कटलेट भन्नुहुन्छ भने कटलेट पनि, त्यस पछाडि किमा भयो, त्यस पछाडि ड्रमस्टिकहरू भयो, विङ्सहरू भयो, त्यस जे भन्नुहुन्छ जसरी माग्नुहुन्छ त्यो हामीले तपाईँहरूलाई उपलब्ध गराउन सक्छौँ। र अहिले म मेरो ग्राहकहरूलाई कुखुराको आइटमहरू कसरी बनाएर दिन्छु भन्ने कुरा यहाँहरू समक्ष बनाएर देखाउन लागिरहेको छु। अहिले म कुखुराको ड्रमस्टिक निकाल्दैछु। यहाँ होला, यस कुखुराको यस भागलाई ड्रमस्टिक भनेर भनिन्छ र यसलाई हामी यसरी सेपरेट गरेर यसरी प्लेटमा राखेर हामी तपाईँहरूलाई सेवा प्रदान गरिरहेका छौँ। अब यसपछि तपाईँहरूलाई म कुखुराको विङ्सको आइटमहरू देखाउन लागिरहेको छु। अब म तपाईँहरूलाई कुखुराको छातीको भाग, बोनलेस भाग तयार गरेर देखाउन लागिरहेको छु।
सिस्टमको मात्रै भएकोले गर्दाखेरि अप्ठ्यारो हुन्छ, एकैचोटि हुन्थ्यो कि। यसरी भ्याकुम प्याक गर्नुको कारण चाहिँ यसको आयु लम्ब्याउनुको लागि हो। हावामा भएका डिजिजहरू चाहिँ उपयुक्त खाना मासु हो र त्यो डिजिज चाहिँ उपयुक्त खानासँग उचित तापक्रम पुग्यो भनेदेखि तुरन्त फैलिन सक्छ। त्यसले गर्दाखेरि यहाँभित्र भएको हावा भ्याकुम माध्यमबाट बाहिर निकालियो। निकालिसके पछाडि यसरी सिल गरियो, यहाँ सिल गरियो। अब यहाँभित्र हावा पस्ने अवस्था छैन र यो मासु चाहिँ धेरै दिनसम्म ठिक उचित तापक्रममा राख्यौँ भनेदेखि धेरै दिनसम्म रहन सक्छ र रहन्छ पनि।
कार्यक्रम पोल्ट्री विशेषमा आज हामीले ब्रोइलर कुखुराको मासु बिक्री गर्दा विभिन्न प्रोसेसिङ गरेर आकर्षक र उपभोक्ताको रुचि बमोजिम कुखुराको मासु कटिङ गरी उपभोक्तालाई उपलब्ध गराउने तरिकाहरूको स्थलगत रिपोर्ट प्रस्तुत गर्यौं। दर्शकवृन्द, तपाईलाई कार्यक्रम पोल्ट्री विशेष कस्तो लाग्यो? सल्लाह सुझाव तथा प्रतिक्रिया पठाउन नभुल्नुहोला। हवस् त आजलाई यति नै। भोलि फेरि यही समयमा पोल्ट्री क्षेत्रसँग सम्बन्धित नयाँ विषय र सूचनामूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मका लागि म नारायणी थापा बिदा हुन्छु। जय कृषि, जय किसान।